सम्पूर्णमा नमस्कार छ। म रामचन्द्र राई च्यानलबाट। अहिले म धरान 17 स्थित साकेला साकेवा सांस्कृतिक पार्कमा आइपुगेको छु। यहाँ उभौली 2082 सालको उभौलीको भव्य अहिले अन्तिम समारोह भइरहेछ। यहाँमा देख्नुहुन्छ सिन्डेरा, जहाँ सुम्निमा पार्वाङको प्रतिमा निर्माण गरिने ठाउँ हो। भनेपछि अहिले यहाँनिर यो मुख्य चोक सुम्निमा पार्वाङ निर्माणबाट हुने ठाउँ स्थानबाट यहाँ नजिकै छ यो, त्यहाँबाट मजाले देख्न सकिन्छ। यहाँ आज किराँतीहरू मात्रै नभएर गैर किराँतीहरूको पनि ठुलो जमघट हुने यो हरेक वर्ष भव्य समारोह हुने स्थान हो यो। यो ठाउँ पहिला अत्यन्तै धेरै ठुलो जस्तो लाग्थ्यो, तर अहिले यति धेरै यहाँनिर सहभागिता हुन्छ। यो ठाउँ अहिले साँगुरिँदै गइसकेको छ। यहाँ प्रवेशद्वारमा बाट गर्नुहुन्छ। यसलाई चाहिँ एउटा किराँतीको मात्रै नभएर एउटा सबैको एउटा चाड हो जस्तै गरेर यहाँनिर मनाइन्छ। यहाँनिर चाहिँ थुप्रै गैर किराँतीहरू पनि यहाँनिर आइराख्नु भएको छ। लाखौँको सङ्ख्यामा यहाँनिर सहभागिता छ। यहाँ गैर किराँतहरू पनि यहाँनिर आउनुहुन्छ। यहाँनिर यसलाई चाहिँ एउटा सांस्कृतिक रूपमा एउटा सांस्कृतिक थलोको रूपमा एउटा लिइन्छ। यसलाई सबैको एउटा केही व्यक्तिको मात्रै नभएर एउटा समग्र एउटा नेपालमा हुनुभयो, धरानमा हुनुहुने सबै जात जातिले यहाँनिर सांस्कृतिक रूपमा आफ्नो उपस्थिति जनाउनु हुनेछ। विशेष गरी चार किराँतको यहाँनिर हो भने यहाँनिर आमामा पुरा के अरे के किरावा छाप पक्का देखिँदैछ है। ल ल छोरीहरू ल, आहा नमस्ते। ल ए हाम्रो दिपको नानीहरू है यहाँनिर चाहिँ, आहा कति राम्रो है। खै त छोरी, आहा कति राम्रो देखेको हो यसरी। सासके ल सबैलाई यो अन्तिम 82 सालको अन्तिम होइन, ह्याप्पी साकेला, साकेवा साकेनुमा पनि भन्नुपर्छ अरे। उभौली विशेष गरी फर्केको। ए ल ल ल, म चाहिँ भर्खर आएको कि। ल यहाँनिर थुप्रै देख्न चाहिँ यहाँनिर यति गाउँ छ, यति गाउँ छ। यहाँ गेलाबार हाङको यहाँ प्रतिमा पनि बनाइएको छ। यहाँनिर चाहिँ यहाँनिर यति धेरै यहाँनिर उपस्थिति छ आज। चिल्ली प्रदर्शन भइरहेको छ। धरान 18, धरान 18 छ, धरान 18 छ भाइ। त्यो साना साना नानीले पनि सांस्कृतिक मोह छ यहाँनिर। ल यहाँनिर पनि सुम्निमा पार्वाङको प्रतिमा राखिएको छ। यहाँनिर चाहिँ यति ठुलो प्रतिमा।
चाहिँ पक्का हाम्रो मौलिक सामग्री राखिरहेछ। यो कोक्रोमा नै हामी हुर्किएको है। मसम्मको चाहिँ यहाँ देखेको छ सानो मौलिक घर। ल ल यहाँ चाहिँ लु सामखा पनि रहेछ है। ओहो, यो चाहिँ हाम्रो मौलिक कुरोहरू चाहिँ यहाँनिर समावेश गरिएको रहेछ। यहाँनिर दर्शकमा यसरी चाम्रे खाजा खाँदै बसिराख्नु भएको छ। यहाँनिर चाहिँ मौलिक कुरोको बरा क्षेत्र, यहाँ चाहिँ बरा क्षेत्रको यो धरानमा हुने एउटा सांस्कृतिक कार्यक्रममा, धरानमा हुने सांस्कृतिक कार्यक्रममध्ये सबैभन्दा बढी चाहिँ किराँत राई जातिको सांस्कृतिक यस्ता कार्यक्रमहरू निकै भव्य हुने गर्दछ। विशेष गरी धरान चाहिँ किराँत राईहरूको अलिकति धेरै जनसङ्ख्या भएको कारणले गर्दा पनि र पहाडी जिल्लाहरूबाट पनि आएर बसोबास गर्ने भएको कारणले गर्दाखेरि बढी यहाँनिर चाहिँ राई जातिहरूको सांस्कृतिक यस्ता कार्यक्रमहरू भव्य हुने गर्दछ। यसरी आफ्नो मौलिक एउटा मौलिकतालाई यथावत राख्नको लागि नयाँ पुस्ताहरू अहिले जति आउनु भएको छ, नयाँ पुस्ताले यसलाई साथ दिइरहेछ। यहाँ फेरि किराँत राईहरूमध्ये पनि भाषिक रूपमा बायुङहरूको अलिकति फरक हुन्छ। यो कस्ट्युमहरूमा पनि अलिकति केही अलिक फरक छ बायुङ किराँतहरूको। यो ठाउँ चाहिँ यसपालि अलिकति एक्सटेन्सन गरिएको रहेछ। यो ठाउँ चाहिँ पहिला थिएन। यो चाहिँ तल्लो सेक्सनलाई पनि अहिले अत्याधिक भिडको कारणले गर्दाखेरि यसलाई पनि अलिकति थपिएको रहेछ यहाँनिर। मैले देखाइरहेको छु साना यी युवा पुस्ताहरूमा यसरी आफ्नो संस्कृतिप्रति निकै मोह जागेको कारणले गर्दा पनि अहिले यो व्यापकता बन्दै गइरहेछ यो साकेला, साकेवा, साकेवा। यहाँनिर चाहिँ मजाले हाम्रो मौलिकतालाई अलिकति बढी नै प्राथमिकता दिएछ। विशेष गरी यो वेशभूषाको कुरो गर्ने भने यो एउटा नयाँ पुस्तामा यसरी हाल्छ। यहाँनिर सानो बाबुले यहाँनिर खुबै धनुष बाण सहितको कस्ट्युम लगाएर सिल्ली प्रदर्शन गरिरहेका छन् सानो नानीहरू। यो चाहिँ वर क्षेत्रबाटै रहेछ। यो पनि यो सुनसरी जिल्लाभरिको भएको कारणले गर्दाखेरि धेरै ठाउँबाट आउनुहुन्छ। यो आफ्नो आफ्नो सिल्ली छ। यो कोही अलिकति फास्ट बिटमा छ भने अलिकति स्लोमा छ। यो चाहिँ स्लोमा छ यो लाक्छाम। अहिले पछिल्लो अवस्थामा आफ्नो सांस्कृतिक मोह एकदम बढेर गएको छ। यहाँ सानो सानो नानीहरू पनि आफ्नो कस्ट्युममा लगाएर छ। आहा, कति क्युट देखेको हो नानीलाई है।
इटरी 19 र 20 तरहरा सुनसरीबाट रहेछ। यो नाप्चोङ सहितको यहाँनिर
ठुलो वामु 4 फुटको वामु रहेको छ। लगभग 12,000 बराबरको यो वामु सौजन्य गर्नुभएका हाम्रा धरानका प्रिय परिचित रोजर आर्टका प्रोपाइटर रोजन चामलिङ राईज्यूलाई किराँत राई यायोखा सुनसरीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ हाम्रो किराँत राई यायोखा सुनसरीको लगातार डोनेसन गर्ने, सहयोग गरिरहनुहुने हाम्रो सहयोगी दाता महानुभाव हुनुहुन्छ।
13।
त्यसै गरी विभिन्न ठाउँबाट, देश विदेश, विभिन्न सहर कस्बाबाट सहयोग गरिरहनुभएका अन्य तमाम महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राख्ने क्रममा किराँत राई यायोखा केन्द्रीय समितिका आदरणीय उपाध्यक्ष टोलपदोष राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्ते नमस्ते। ओहो ल ल, जातोमा मकै पिस्न लागेको हाम्रो 13 नम्बर, 13बाट होइन? ल खोइ त यहाँ चामल कुट्नु पर्यो नि त। लु ल, यो चाहिँ हाम्रो मौलिक कुरो है। अब हाम्रो मौलिकता छ यसमा। यहाँ ढिक्की, जाँतो सहितको यहाँ चर्ख, यहाँ माटी, किराँती मौलिक सामग्रीहरू।
म एउटा सूचना गरिहालेँ, युना भुजेल जो बहिनी कहाँ हुनुहुन्छ, तपाईँको साथीले यहाँ बसिरहेको छ, स्टेजमा आएर सम्पर्क गरिदिनु होला।
यो 13 नम्बर को यो
धन्यवाद।
सिली प्रदर्शनी 13 नम्बर।
धन्यवाद। कार्यक्रमका सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिव शम्भु राई श्रेष्ठज्यू, किराँत राई यायोखा कामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राई, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर आदरणीय हरलाल तामाङ राईज्यू, कार्यक्रमको विशिष्ट अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष एवं धरान उपमहानगरका निवर्तमान मेयर आदरणीय मिलन राईज्यू, मञ्चमा विशेष अतिथिको रूपमा रहनुभएका मन्त्रीका सङ्घीय पूर्व सांसद माननीय जयकुमार राईज्यू, किराँत राई यायोखाको साकेला सांस्कृतिक पार्कमा आज यो साकेलालाई नजिकबाट हेर्नको लागि, साकेला नाच्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय संस्कृति प्रेमी महानुभावहरू यहाँहरू सबैलाई म किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
नयाँ पुस्तामा यसरी सांस्कृतिक मोह एकदम बढेर गएको छ। पुरानो र नयाँ पुस्ता सबैको सम्मिश्रण यो उपस्थिति रहन्छ यहाँनिर। मकैको यहाँ चाहिँ कार्यक्रम स्थल यो चाहिँ किराँतीहरूको चाहिने सामग्रीहरूमध्ये नभई नहुने यो एउटा, यसलाई चाहिँ सांस्कृतिक रूपमा एउटा जीविका उपार्जन र खाद्यमा पनि प्रयोग गरिन्छ होइन। र यसरी चाहिँ लाइभ यसरी बनाइँदो रहेछ।
स्वीकार। 25 वर्ष अगाडिको दिनलाई सम्झन्छु। त्यति बेला हामीले किराँत राई यायोखा केन्द्रीय कार्य समितिको आयोजना र किराँत राई यायोखा सुनसरीको व्यवस्थापनमा भइरहेको देशव्यापी राष्ट्रिय स्तरको साकेला प्रतियोगिता हामीले आयोजना गरेका थियौँ।
यहाँ अत्याधिक सहभागिता यो पुरै सुनसरी जिल्लाभरिबाट साथै अन्य जिल्लाहरूबाट पनि यहाँनिर
र त्यो कार्यक्रम आयोजना गर्दाखेरि अलि माथि यो पूर्व उत्तरतिर हाम्रो स्टेज थियो, त्यो स्टेजको वरिपरि हामी भेला भएर त्यो कार्यक्रम गरेका थियौँ।
उपस्थिति देख्न सकिन्छ।
देशभरिबाट 12वटा जिल्लाको 13वटा टिमको त्यहाँ सहभागिता थियो र त्यो कार्यक्रम अत्यन्तै भव्य रूपमा सम्पन्न भइसकेपछि 2058 सालदेखि हामीले त्यसको निरन्तरताको लागि यो साकेला सिटी प्रदर्शनी प्रतियोगिता जिल्लाभरिका प्राकस भनिन्थ्यो त्यसबेला प्रारम्भिक कार्य समिति यो प्रतियोगिता भइरहेको छ।
ल ल ल, हाम्रो स्वागत छ हाम्रो साकेला पार्कमा स्वागत छ हाम्रो सुमन भाइलाई पनि।
बिचमा कोभिडको समयमा 2 वर्ष ग्याप भयो, बाँकी सधैँ हामीले यो प्रतियोगिता गरिरहेका छौँ र हामीले औपचारिक रूपमा मञ्चमा आयोजना गरेर, औपचारिक रूपमा चौरीमा आयोजना गरेर, औपचारिक रूपमा एउटा संस्थाले आयोजना गरेको पहिलो कार्यक्रम किराँतीहरूको पहिलो कार्यक्रम 2057 सालको यो कार्यक्रम थियो।
पहिला यो ठाउँ यति ठुलो लाग्थ्यो, यति ठुलो लाग्थ्यो यो। पहिला पहिला हामी पनि फाड्न आइन्थ्यो, यो झाडी फाड्न आउँदा यति ठुलो लाग्थ्यो। अहिले यो यति सानो भएको छ।
त्यसो भएको हुनाले आज हामीले यो कार्यक्रमलाई हाम्रो यो सिल्भर जुबिली साकेला इयरको रूपमा पनि मनाइरहेका छौँ कि यो साकेला प्रारम्भ गरेको 25 वर्ष भएको छ।
यो यसको क्षेत्रफल जति तल्लोपट्टि अझै बढाइएको छ र पनि यो चाहिँ अलि सानो भएको महसुस भइरहेछ। मतलब हरेक वर्ष चाहिँ यो सांस्कृतिक मोह जागिरहेछ।
यो 25 वर्षको दरमियानमा, यो 25 वर्षको दौरानमा हामीले निकै उतार चढावहरू खेपेका छौँ।
यो सुखद एउटा राम्रो यो समाचार हो।
यो दरमियानमा धेरै हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ।
यहाँ सुरुमा आएर बिरुवा रोप्नेमा म पनि एउटा हो। यो पार्क बनाइरहँदाखेरि, सांस्कृतिक पार्क बनाइरहँदाखेरि यहाँ बिरुवाहरू थिएन।
त्योभन्दा अगाडि म अलिकति अगाडि जान चाहन्छु कि किराँत राई यार्खाले जब जब विभिन्न पूर्वका विभिन्न ठाउँहरूबाट धरानमा आएर बसोबास गर्नेहरूले घर घरमा साकेला नाच्नुभयो, टोलमा साकेला नाच्नुभयो।
बिरुवा रोप्नेमा पहिलो बिरुवा रोप्नेमा मेरो पनि सहभागिता थियो यो ठाउँमा। अहिले हरियाली छ, खुसी लाग्छ। पुरा संसारभरिबाट अहिले यहाँ उपस्थिति देख्न सकिन्छ।
त्यो साकेला बीपी कोइराला संस्था।
धरान बिचबाट यो चाहिँ सबै युवाहरू छन् अहिले। यो वर्षको उभौलीको समापन गरेर यसरी बिदा हुँदैछन् हाम्रा कलाकारहरू। सबैजनाले यसपालि 82 सालको उभौलीलाई बिदाई गर्दै सबैजना जिल्लाबाट, सुनसरी जिल्लाभरिबाट आउनुभएका हाम्रा कलाकारहरू अब बिदाई हुने क्रममा फेरि 83 सालमा भेट्ने बाचा गर्दै सम्पूर्णमा उभौलीको शुभकामना सहितको बिदाई कार्यक्रम भइरहेछ। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको यो मितेरि पुल म यो अहिलेको दृश्य देखाइरहेको छु। अहिले जेठ 18 गतेकै दिनमा यति ठुलो यहाँनिर पानी आइरहेछ यो खोलामा। विगतको हेर्ने हो भने, रेकर्ड हेर्ने हो भने सायद यति बेला यहाँ कमिला कुदिरहेको हुन्थ्यो। तर यसपालि जेठमै यति ठुलो पानी आयो कि लगभग बर्खाको, मध्य बर्खाको जत्तिकै यहाँनिर पानीहरू आइरहेछ। र यहाँनिर बालुवा यति यहाँनिर डिपोजिसन भएछ। यसरी नै हो, यहाँ पुरिने बगाउने यहाँ चाहिँ यो क्रम जारी रहन्छ। प्रकृतिलाई नजर अन्दाज चाहिँ गर्नु हुँदैन। प्रकृतिलाई एकदम हामीले बुझेर रेस्पेक्ट गर्नुपर्छ। प्रकृति दोहन गर्नु हुँदैन। यदि हामीले प्रकृतिलाई च्यालेन्ज गऱ्यौँ भने प्रकृतिले हामीलाई पक्कै पनि क्षमा गर्ने छैन। प्रकृतिसँग जितेको कुनै पनि अहिले विश्वको इतिहासमा हेर्ने भने अहिलेसम्म छैन। त्यसो भएको कारणले गर्दा विशेष गरी उभौली साकेलाको साकेन्वा साकेवाको सिल्लीमा पनि हिजो धेरै यस्ता प्रकृति सम्बन्धी सिल्लीमा त्यहाँ देखाइयो प्रकृति पूजकहरूले। त्यसो भन्नाले सबैले नै प्रकृतिलाई माया गर्नुपर्छ, प्रकृति दोहन गर्नु हुँदैन, प्रकृतिको विनाश गर्नु हुँदैन। त्यसमध्ये पनि विशेष गरी त जो किराँतीहरूले प्रकृति पूजक हौँ भन्नेहरूले त पटक्कै गर्नु हुँदैन। यहाँ अहिले देखिराख्नुहुन्छ यो खोलामा हामीले जति पनि संरचना बनाएका छौँ, हुन त यो प्रकृतिलाई च्यालेन्ज नै गरेर हामीले बनाइरहेका छौँ, नबनाइ पनि नहुने अवस्था, किनकि यो दुईवटा पार्क बनाइसके पछाडि दुईवटा पार्कलाई जोड्नको लागि कनेक्टिभिटीको लागि यो पुलको आवश्यकता थियो। अब यो पुल योभन्दा धेरै मजबुत बनाउनु पर्थ्यो, यो भएन भन्नेहरू पनि हुनुहुन्छ। तर मन हुँदा हुँदै पनि त्यो कुरोको सचेत हुँदा हुँदै पनि अब बजेटको कारणले गर्दाखेरि यसरी बनाइएको छ। र यो ढुङ्गालाई हामीले प्लम ढलाइ गरेर अलिकति सुरक्षित गरेछ, तर त्यो गर्नसाथ बाढीले यसलाई क्षति पुर्याइदिएको छ। तथापि यो ढुङ्गा आफैमा ठुलो भयङ्कर होइन भएको कारणले गर्दा सानातिना बाढीले चाहिँ यसलाई पल्ट्याउन सक्ने क्षमता चाहिँ अहिले राख्दैन नै, किनकि यति ठुलो छ यो। तर यसका साइडका यो वालहरू चाहिँ भत्काउन सक्ने प्रबल सम्भावनाहरू चाहिँ हुनसक्छ, किनभने यसले चाहिँ यहाँ पुरिएका माटोहरू हुन् यो। त्यो पुरिएको माटोमाथि हामीले वालहरू लगाएको छौँ। यो पनि नर्मल श्रमदान गरेर यो हामीले नर्मल मान्छेले लगाएको वाल हो यो। तथापि अहिलेसम्म काम गरिरहेछ, 2 वर्ष भइसक्यो यसले काम गरेको होइन, यसले काम गरिरहेछ। किनकि यो बजेट अभावको कारणले गर्दा हामीले श्रमदानबाटै यो सबै बनाएको छौँ, हामी नै हो मिस्त्री। त्यसो भएको हुनाले मजबुती कस्तो छ भन्ने कुरो भन्दा पनि यसले काम चाहिँ गरेछ भन्ने कुरो चाहिँ यहाँ देख्न सकिन्छ। नत्र भने यो सबै छिरेर यो तल्लो संरचना पनि यो बगाउन सक्ने सम्भावना थियो, त्यहाँबाट चाहिँ यो बचेको छ यहाँ। यो पुलको काम चाहिँ बल्ल अहिले देखियो भनौँ न। अब यो खोला बढे पछाडि चाहिँ यहाँनिर यो पुलको महत्त्व अझ बढेर गयो, किनकि यो खोला त कट्न सकिँदैन, हामीले गाह्रो हुन्छ। र पुल चाहिँ खोला तर्नकै लागि, गाडी तर्न, गाडी जे भने पनि तर्नकै लागि बनाइने हुनाले यो चाहिँ अहिले चाहिँ पक्का पुलको काम अहिले भइरहेछ। साँच्चै यो मुनि ठुलो खोला बगिरहँदा यो माथिको पुलले यसलाई सार्थकता पाएको छ, यहाँ देख्न सकिन्छ। साँझमा पनि आन्तरिक पर्यटकहरू यहाँनिर घुमिराख्नु भएको छ। ल यो झाँक्री दहमा हेर्दा हेर्दै यो पुरै कभर गरेछ यहाँनिर। आहा, ल पुरै कभर गरेछ यहाँनिर। अस्ति निकालेर खोलामा हालेको त्यो चाहिँ सबै बगाइदियो। तथापि यहाँ भने यो धेरै मजाले भएछ यो चाहिँ। अहिले अब भित्ताबाट पनि पानीहरू निस्कन थाले मजाले। हाम्रो याक्थुम पार्टी चाहिँ अहिले हरियाली भइसकेछ यहाँ। अस्ति दुबो लगाइएको थियो यहाँ माटोहरू ए लगाएर अलिकति ग्रिन भएछ। अस्ति नभए यहाँ बगर थियो यहाँनिर, अहिले भने अलिकति ग्रिन भएछ यहाँनिर। ल अहिले पार्किङ भएछ। ल साँझको समयमा आन्तरिक पर्यटकको निकै चहल पहल भइरहेछ। यहाँ भने शिलालेखको लागि यहाँ धमाधम काम भइरहेछ। ल स्ट्याचु लगाइसकिएको छ। ल ल्याम्प पोस्टहरूको लागि पनि तयारी हुँदै रहेछ है यहाँनिर।
ओहो हजुर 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 हजुर। ल गोर्खा चौतारी यस्तो छ है दर्शक बन्धु। गोर्खा चौतारीको प्रवेशद्वार यहाँबाट यहाँ हो भने यहाँ व्हिल चेयर चाहिँ यहाँबाट गराइन्छ। र यो गोर्खा चौतारी अगाडिको रेलिङमा एउटा अचम्मको एउटा दृश्य बनिँदो रहेछ। यहाँ यो बनाउँछु भनेर बनाएको चाहिँ होइन, तर बनाउँदै जाँदा त्यस्तो आकृति यहाँ एउटा ठुलो खुकुरी त्यो एउटा यहाँनिर बनिँदैछ। यहाँनिर सेप चाहिँ त्यस्तो निस्किएर छ, त्यसलाई टाइल लगाएर अहिले खुकुरीकै सेपमा यहाँनिर तयार भएको छ। ल मिनी चौतारी गमलाहरू प्रत्येक एकजनाले एकजना एउटा गमला चाहिँ यहाँ स्पोन्सर गर्न सकिन्छ। हाम्रो निरोजीहरूको मैले 4वटा गमला यहाँ दिइसकेको छु। उहाँहरूको डिजाइन पनि भइसकेको छ। यसरी यहाँनिर ल आराधना एरिया ठ्याक्कै तल्लोपट्टि बच्चाहरू यहाँनिर खेलिरहेछन्।
होइन,
ए यहाँ पनि व्हिल चेयरको लागि हो दाजु?
हजुर, यहाँबाट यस्तो पसेर त्यो हलभित्र जाने, त्यहाँबाट फेरि माथि टोयलेट आउने पनि उता भइसक्यो।
हजुर। ए भित्रभित्र बनिसकेको छ है ट्र्याक। ओहो ल, मैले 2-4 दिन नआएको, निकै इम्प्रुभमेन्ट भइसकेको छ।
यहाँ त दिनै पछि एउटा दुइटा थपिरहेछन्। उता भित्र नाला हेर्नु न त, नाला हेर्नुभयो
हजुर, नाला छिर्दैछु अब यहीँबाट छिरौँ भनेर।
यताबाट
ल ल हुन्छ, ल ल
नाला।
ल होला। यति माथिबाट यहाँ पानी यहाँबाट पनि छिरेछ यसपालि। ओहो, यो एरिया चाहिँ अलिक डेन्जर छ, माथि जमिन बगिरहेछ। त्यो भएको कारणले गर्दा यहाँ हाम्रो यो ठाउँ चाहिँ खाल्टो थियो, यहाँ डिपोजिट गर्दैछ। यहाँ हाम्रो हाइड्रोको पाइपहरू पनि थियो, यहाँ बङ्गाइदिएछ पुरा। यहाँनिर खोला अझै गहिरिने क्रम जारी छ। ल यो हाम्रो भत्केको घर बन्यो हुने हाम्रो फुपू र फुवाजु हुनुहुन्छ उहाँ। यो ठाउँबाट चाहिँ फेरि अर्को अपाङ्ग मैत्री एउटा सिट बन्दैछ यहाँनिर। यो चाहिँ सर्लक्क गएर यहाँबाट पनि तलबाट पनि छ, यो माथिबाट दुईतिरबाट गरेर गोर्खा चौतारीभित्र छिर्नको लागि यसरी ढलान भएर पर यो नम्बरी हटसम्म पुर्याउनु भएको रहेछ यो ट्र्याक चाहिँ। अनि यो चाहिँ फेरि यहाँसम्म ल्याइएको रहेछ। यो अपाङ्ग मैत्री यो वासरुमहरू पनि यहाँबाट यो नम्बरी हटभित्रबाट यहाँ आउन सक्यो। यहाँबाट टोयलेटहरू वासरुम गर्नलाई पनि यसरी यहाँबाट ल गरेको छ। यहाँबाट सर्लक्कै माथि टोयलेट, यो नम्बरी हटबाट यहाँबाट ल यहाँ माथि आउनको लागि रहेछ है। तलबाट चाहिँ अलिक कनेक्ट छैन रहेछ, यो सायद इन फ्युचर कनेक्ट हुन्छ होला। ओभी पोस्ट कम्प्लिट भइसकेको छ र यहाँबाट देखिने दृश्यहरू एकदम मनमोहक छ।
यहाँ देख्न सकिन्छ यो तल आरा धरान यति मजाले देखिएछ। अनि यहाँको हरियाली, नम्बरी हट लगायत यो यहाँबाट मजाले देख्न सकिन्छ। अरूभन्दा यो बोट बिरुवा एकदम बाक्लो चाहिँ भयो, यसलाई छाँटकाँट गर्नको लागि गर्नुपर्ने अवस्था छ। यो ट्रिम नगरिकन यो ठुल्ठुलो रुखहरू पनि सुकेको हाँगाहरूलाई पनि ट्रिम गर्नुपर्नेछ। गोर्खा चौतारी अलमोस्ट कम्प्लिट हुन लागिसक्यो र यहाँनिर अर्को ड्रेनेजको लागि फेरि यहाँबाट एउटा बनेछ। यहाँनिर यो चाहिँ माथिल्लो सेक्सनबाट आउने यो सिताङ ब्रिजबाट नेचुरल्ली आउँछ नै, यहाँबाट यो बग्ने ठाउँ नै हो। यहाँबाट आएको पानीलाई चाहिँ फेरि तलै लगेर कटाइ चाहिँ यो चाहिँ रिडिजाइन गरेर एउटा क्यानल बनाइएको छ यहाँबाट। यो चाहिँ ट्याक्क गोर्खा चौतारीको कम्पाउन्ड बाहिर लगेर ड्रेनेज गरेर खोलामा झारिएको छ यसरी। निकै गाह्रो छ यहाँ बर्खाको काम, धन्न ढलाई चाहिँ कम्प्लिट भएछ। ल यो सिताङ ब्रिजबाट प्रवेश गरेँ म। यो अन्डर कन्स्ट्रक्सन भइरहेको छ। यहाँबाट यो माथि जाँदा भ्यू पोइन्टतिर जाँदैछु अहिले म। भ्यू पोइन्टबाट तपाईँहरूलाई गोर्खा चौतारीको कम्प्लिट भ्यू म देखाउँदैछु अब। ल ल खासमा गरिनुपर्ने चाहिँ यस्तो धेरै ठाउँमा यस्तो ट्रायलहरू बनाइन्छ, पाथहरू बनाइन्छ। यसरी यो भित्तामा चाहिँ यसरी गऱ्यो भने चाहिँ मजबुत हुन्छ। रड लगाएर जाली बुनेर गऱ्यो भने चाहिँ हाम्रो चाहिँ नर्मल्ली साधारण वाल लगाएर गरिन्छ, त्यहीमाथि नि कमसोल मेटेरियल प्रयोग गरिन्छ। अनि भत्किने, चाँडै भत्किने कारण चाहिँ त्यो हो। र यहाँबाट चाहिँ मजाले भ्यू हेर्नका लागि यो ठाउँ यहाँबाट ट्याक्क देखिन्छ। ल भ्यू पोइन्टबाट देखेको दृश्य दर्शक बनाउँ। यो चाहिँ मितेरिपुल के अरे गोर्खा चौतारीको यति भव्य बन्दैछ। तिनवटै गोर्खाहरूको यो एउटा चिनो हो नगरलाई, धरान उपमहानगरपालिकालाई चाँडै उहाँहरूले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। सायदै भदौ अन्तिमतिर यो साउन अन्तिम भदौतिर उहाँहरूले चाहिँ यो ह्यान्डओभर गर्नुहुन्छ होला। यति बृहत बन्दैछ। मेन स्ट्रक्चरहरू लगभग बनिसक्यो, तर अरू केही सहायक त्यस्ता फिनिसिङका कामहरू बाँकी रहेको कारणले गर्दाखेरि उहाँहरूले यो जेठ अन्तिम भन्नुभएको थियो, त्यो डेडलाइन चाहिँ उहाँहरूले मिस गर्नुभयो। किनकि थुप्रै छ बनाउनु यहाँ, अझै फिनिसिङको कामहरू व्यापक भएको कारणले गर्दा पनि सक्नु भएन। केही छैन, ढिलै भए पनि राम्रो बनिनु पर्यो धरानको लागि। यो एउटा राम्रो एउटा मायाको चिनो, गोर्खाहरूको एउटा मायाको चिनो यहाँ बनाइराख्नु भएको छ। युनाइटिङ अल the Gorkhas भनेर यो बनिरहेको छ। अहिले चाहिँ पनि म मौनता क्षेत्रमा आइसकेको छु। निकै दिन पछाडि अहिले म मौनता क्षेत्र आएको छु है। व्यस्तताको कारणले गर्दाखेरि पानीले खासै यहाँ त असर त गरेन रहेछ। हाम्रो झारो चाहिँ बढेर पुरै बिजोग भइसकेको छ नि त। ल आनन्दको ठाउँ।
आहा, किरा फट्याङ्ग्रा चरा चुरुङ्गीहरू कराइरहेछ, खोला कराइरहेछ है। आनन्दको ठाउँ छ। आहा, के मजाको ठाउँ, आनन्द लिनु होला। यहाँ फोहोर नगरिदिनु होला है, हल्ला नगरिदिनु होला, आएर मजाले बस्नु होला। यसरी प्रकृतिको काखमा बसेर होइन आनन्द अनुभूत गर्नु पाउनु पनि एउटा भाग्यमानी हुनुपर्छ। सबै ठाउँको यहाँ आइपुग्न सक्नुहुन्न, कमसेकम धरानमा हुनेहरू त आइपुग्न सक्नुहुनेछ। यसरी म पनि निकै दिन पछाडि यो मौनता क्षेत्रमा आएको छु। त्यसो अलिकति बिसन्चो पनि छु, घरतिरको कामले पनि अलिक व्यस्त छु। त्यसरी तित्राहरू कराइरहेछ। यसरी यो संसार पार्कको यो मौनता क्षेत्रमा आएर आफूलाई नै एकदम पिसफुल्ली बनाउनुहोस् भन्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।